अब तपाईँ जहाँ जाऊ, जे गर, जसो गर, जता जाऊ, जस्तोसुकै ठाउँ जाऊ, बट अब तपाईँले रियलाइज गर्नुहुन्छ क्या, तपाईँले रियलाइज गर्नुहुन्छ कि तपाईँको घर, तपाईँको नेपाल, अब होइन, हाम्रो नेपालभन्दा बेटर प्लेस कहीँ छैन भनेर तपाईँ रियलाइज गर्नुहुन्छ। अब एभ्रिथिङ मिस हुने रहेछ क्या। अब बस्नेदेखि ठाउँदेखि लिएर खानेकुरादेखि लिएर पानीदेखि लिएर एभ्रिथिङ क्या, सम्झिन धेरै याद आउने रहेछ। अब जति नै यहाँ मिठो खाउँ, मसिनो खाउँ होइन, राम्रो खाउँ, but you will definitely miss those things about Nepal. मलाई यस्तै भइरहेछ, मलाई अहिले जाँड खानु मन लागिरहेछ।
Loading?
So hello, what's up guys, it's me Govinda Rai. Good morning सबैलाई। म चाहिँ फिलहाल कुवेतमा छु। सो आज चाहिँ मेरो छुट्टी भयो नि भए पनि अब ट्रेनिङले गर्दा म निक्लेको छु। सो होइन, अब हामी अर्को बाटो जाँदैछौँ। सो अब हामी कुवेत भ्रमण गर्दैछौँ है त है। So big big buildings, lots of vehicles है। अब यस्तै छ यहाँको ठाउँ। सो अब छँदैछ म कति 6:30मा काममा हिँडिसकेँ। आज चाहिँ अब छुट्टी, तर ट्रेनिङले गर्दा म 8:30मा निक्लेको। तर अब कन्फ्युज भयो क्या, कहाँ जाने हो कहाँ जाने हो, नामै बिर्सिरहेको, जाने ठाउँको नामै बिर्सेर अनि
Best friend ako, best friend. Best friend.
कसरी मै कन्फ्युज भयो। ड्राइभर अकमक्क पर्थ्यो जहाँ जस्तै अब म भनेको अब खैतान भन्ने ठाउँमा बस्छु। अनि खैतान ठाउँमा बसेपछि अब म चाहिँ अब खैतानै जाने भन्दो रहेछु। अनि त्यही भएर चाहिँ कड्डो हिँडेर जाऊ भन्छ त बा, म त्यस्तो टाढो कसरी हिँडेर जानु भन्ने मेरो त विचार।
Bawal sa bata.
तर
Ikaw hindi ka na bata.
जाने ठाउँ चाहिँ अर्दिया खैतानबाट, तर Khaitan सब कन्फ्युज भयो क्या।
Ano ka na, big boy ka na.
यस्तै छ यहाँ चाहिँ। अब यस्तो छ क्या, अब रुख बोट बिरुवाहरू चाहिँ अब वरिपरि अब जुन बाटोको बिचमा वरिपरि रोपेको छ।
Sige na.
तर हाम्रो नेपालमा चाहिँ के हुँदैछ भने बाटो छेउछाउको रुखहरू काटिँदैछ है। अनि त्यही हो, नेपालमा चाहिँ रुख बोट बिरुवाहरू मार्नलाई विकास भनिन्छ भने यहाँ चाहिँ अब बोट बिरुवा रोप्नु भयो, उमार्नु, that's progress है। नेपालमा जस्ट अपोजिट छ, हामीलाई धेर भएको, यहाँ थोर भएको है। के भन्नु, हाम्रो नेपालीको बुद्धि कहिले आउने। सो अस्ति मैले एकजनाको पोस्ट पनि देखिरहेको थिएँ फेसबुकमा होइन, पुरा रुखहरू ढालेछन् अनि पुरा विकासको बाटोमा हिँड्दै, बोट बिरुवाहरू काट्दामा विकास हुने भए त होइन। के भन्नु सोल्टीहरूलाई, के भन्नु, सबै जान्नै छन्, म नि जान्ने भइदिएको। यस्तो छ बाटोहरू है। तर अब यहाँ चाहिँ अब एउटा जियोग्राफिकल्ली चाहिँ अब हल्का सम्म छ नि त। अब मेरो जियोग्राफी त भन्ने होइन, भूगोल, भूभाग, भौगोलिक विविधता त छैन नि त, अलिअलि आउँदो रहेछ। सो यस्तो छ नि त, सम्म भएर नि अब रोडहरू चाहिँ अब जस्तो विकासमा खासै उयो त नहोला, तर यहाँ ठुल्ठुलो पुलहरू छ क्या, पुलहरू, आकाशे पुलहरू छ है, ए मान्छे हिँड्ने यस्तो छ, रोडहरू कट्ने ठाउँ होइन। ग्रान्ड हाइपरमा चाहिँ दामी दामी केटीहरू छ क्या, नेपाली केटीहरू। आमा, टिकटकमा यसो हेरिरहेको हुन्छ है, नाचिरहेको हुन्छ अरे वाह। Signal you don't suppose to break all rules है, यहाँ चाहिँ रुल्स बाई रुल्स हेर्नुपर्ने हुन्छ। अब हाम्रो ट्राफिक रेड लाइट भइरहेछ, दामी रोपेको क्या। र बेस्ट भनेको यहाँ चाहिँ के लागेको भने नि, अब प्लान्ट्सहरूलाई चाहिँ यति धेरै उयो गरेको क्या, प्रिजर्भ गरेको क्या होइन, that's good.
Ba't maguro dyan sa agranan, tatay dali matayas.
अब every जुन Plantation प्रोजेक्टहरू पनि त्यस्तै चलाइरहेछ होइन, ठाउँ ठाउँमा यसो हेर्नुपर्छ हिँड्दा राम्रो। तर हाम्रोमा त काटेर सिधाइसक्यो, जङ्गलै सकिसक्यो। हाम्रो दोस्तहरूको काम गर्ने ठाउँमा पुग्न लागेछ है। हाम्रो धरानको घन्टाघर जस्तै छ। क्रिसमस। यहाँ चाहिँ हाम्रो ब्रान्चमा काम गर्नेहरूको साथीहरूलाई पुर्याएर मलाई पुर्याउने होला अर्दिया भन्ने ठाउँ।
ആക്സിഡന്റ്.
അതാണടാ ഞാൻ ഒഴിവാക്കി.
त्यहाँ त कस्तो दामी चराहरूलाई पानी राखिदिएको हो क्या त्यो चाहिँ,
ഭയങ്കര പ്രശ്നമാണ്. അതിനോട് എന്നോട് ഇനി ഇയാൾ തന്നെ കുറെ ആൾക്കാർ എന്നോട് ഇപ്പം വിളിച്ചു പറഞ്ഞേ, ഭയങ്കര സീനാണ്, അതിന്
ആ അത്
that's good thing.
വരല്ലേ, ആക്സിഡന്റ് ആവും, അതാണ് ഇതാണ്, ഭയങ്കര ആക്സിഡന്റ് ആണല്ലോ.
ആക്സിഡന്റ്. പിന്നെ വേറെ എന്താ വെച്ച് കഴിഞ്ഞാല് പിന്നെ ഈ ബൈക്കിൽ വരുന്ന പിന്നെ ഈ പഞ്ചാബികളൊക്കെ റൂമിൽ നിൽക്കണ്ടേ, ആ പറ്റൂല നിനക്ക്.
चराहरूलाई पानी सब राखिदिइरहेछ क्या बाटोमा देखेको। झन् त्यहाँ ढुकुरले पानी नि
അവരെ സ്വഭാവം മഹാ കഷ്ടാണ്.
ആ
खाँदै थियो।
അവര് മറ്റേ സിഗരറ്റ് വലിക്കും, മറ്റേ ഇതാക്കും, ആടെ തുപ്പും ഇവിടെ തുപ്പും, അങ്ങനെയായിട്ട് അവരെ ഭക്ഷണം ഒച്ചപ്പാടും ബഹളും.
यति गर्मी छ क्या, घाम छ, यी सब यो अब यो रुखहरूलाई नि पानी भित्रभित्र अन्डरग्राउन्डबाट हालिदिएको छ क्या।
കമ്പനി പറ്റൂല. ഷെയറിനെ വന്നതിനെ പുറത്ത് അവരെ നിൽക്കാം.
ആ ഓക്കെ ഓക്കെ.
പിന്നെ
അത് ഇനി എന്നാലും ഷെയറിനോട് സംസാരിക്കുക ഇനി കേട്ടോ.
പറയുന്നൊക്കെ ഞാൻ ഫുള്ള്
सी
ആ
പറഞ്ഞുതരാം. ഷെയറിന്റെ ഒപ്പം വന്നതിന് ഷെയർ ഈ ട്രാക്കിൽ ഇറങ്ങിയതാണ്.
हुन्छ ल, म चाहिँ गएर मलाई को हो नेपालको प्रधानमन्त्री त्यसलाई सकाइदिनुपर्छ हौ, भएन।
എല്ലാം ഓന്റെ എനിക്ക് അറിയാൻ പറ്റും. വേറെ വേണമെങ്കിൽ പണിയാക്കി ഷെയറിന് അതിനെ കൊണ്ട് എനിക്ക് വിശ്വസിക്കാം, മനസ്സിലായോ? പിന്നെ ഓന്റെ കീഴിൽ വന്നതിന്
അതെ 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 അതെ. ഓനെനിക്ക് അറിയുന്നല്ലോ നമുക്ക്.
सो I suggest you है गाइज, अब एभ्री फर एभ्री अब नेपालीज अब ब्रदर्स है, don't come here without any skill है।
എല്ലാം അറിയുന്ന കാർ ലൈസൻസ് ഇങ്ങനെ വരാന്ന് പറഞ്ഞാൽ പൊട്ടത്തരല്ലേ. ബൈക്കിലെല്ലാം വരുന്നവരെ എടാ, ബൈക്കിൽ വരുന്നത് നാട്ടിൽ പണിയില്ലാത്ത ആൾക്കാർ കയറി വരുന്ന
अब पर्टिकुलर स्किल भएर तपाईँहरू नआउनु होला। Basically you don't have to come here as a outside worker, like कन्स्ट्रक्सनमा काम गर्नु त आउँदै नआउनु, because यहाँ चाहिँ धेरै घाम हुने हुन्छ होइन।
എനിക്ക് ലൈസൻസും അറബി അറിയുന്നുണ്ട്. ഷെയർ പറയുന്നത് ഞാൻ കമ്പനിയിൽ പിന്നെ അങ്ങനെയെങ്കിൽ പൈസ ഞാൻ ഇല്ല. കിട്ടുന്നതിനെക്കാട്ടി 10 10,000 ആക്കാം, സമാധാനം എല്ലാം കഴിഞ്ഞു.
अब त्यही हो, अब भित्र बाहिरको टेम्परेचर लास्टै उयो हुन्छ।
പിന്നെ അതിന് വേറെ ആക്കാൻ പറ്റുമോ? അത് ഷെയറിനെ ജീവിക്കാൻ നടക്കും. ഷെയറിനെ കഷ്ടപ്പെട്ടാണ്.
त हामी चाहिँ अब भित्र छौँ, भित्र गर्दा अब त्यही अब एसीमा बस्नुपर्ने हुन्छ, तर चिसोले चाहिँ अब कोही कोही बेला सताउँछ।
എടാ, ഇവിടെ വേറെന്തെങ്കിലും വിസ ഉണ്ടോ കുവൈത്തില്? മറ്റേ നമ്മളെ കൂട്ടത്തിൽ ഒരാളുണ്ട്, മൂപ്പര് വിസ വേണമെന്ന് വന്നിക്ക്, നമ്മളെ ഒപ്പരം പണിയെടുക്കുന്ന ആളാണ്.
बाहिर अब युज टु त हुन सकिन्छ क्या, तर बानी त हुन्छ,
ഇന്റർലോക്കിന്റെ
മൂപ്പർക്ക് എന്ത്
त्यही पनि बाहिर धेरै नै गर्मी हुने हुन्छ, त्यही भएर नआउँदै राम्रो, बेटर।
വിസ.
आउनु छ भने यसो अब इनसाइड कामहरू हेरेर है आउने गर्नुहोस्।
മൂപ്പര് ഏതോ ലോഡിങ്ങിന്റെ പണി, അങ്ങനത്തെ പണി ഉഷാറാ. കൽപ്പണി, മറ്റേ ടൈൽസ്, തേപ്പ്, പടവ് കാര്യങ്ങളൊക്കെ ശരിയാക്കി.
अब
പേടിക്കണ്ട, ഇതില് വന്ന ഓക്കെ.
എന്നാൽ
പിന്നെ അറബി ഇതെല്ലാം അറിയാം, എല്ലാം ഓൺലൈനാണ്.
नेपालबाट हिँड्दा चाहिँ अब ठाउँ कस्तो होला भन्ने अब धेरै उयो थियो नि त
പേടിക്കണ്ട, ഓക്കെ.
ആയിക്കോട്ടെ, ഞാൻ നോക്കി വിട്ടുതരാം കേട്ടോ.
मेरो अब मनमा।
അപ്പൊ ഞാൻ
ആ കോപ്പിയെല്ലാം വിട്ടോ. ഞാൻ വൈകുന്നേരം ഷെയറായിട്ട് സംസാരിക്കും.
अब
ഓന് ഉറങ്ങിയില്ലെങ്കിൽ വൈകുന്നേരം 10-12 മണിയാവും കേട്ടാ.
ഓക്കെ.
मेरो अब पर्सनल फिलिङ्स यहाँदेखि चाहिँ के अब उयो भइरहेछ भने नि,
ഓ ആയിക്കോട്ടെ ആയിക്കോട്ടെ. വിളിച്ചാൽ മതി, ഓൺലൈനിൽ ഉണ്ടോ ഞാൻ നെറ്റിലുണ്ടോ?
नेपाली है अब
ഞാൻ സംസാരിക്കും.
കോപ്പി ഒക്കെ വിട്ടുതരാം.
तपाईँ जहाँ जाऊ, जे गर, जसो गर, जता जाऊ, जस्तोसुकै ठाउँ जाऊ, बट अब तपाईँले रियलाइज गर्नुहुन्छ क्या, तपाईँले रियलाइज गर्नुहुन्छ कि तपाईँको घर, तपाईँको नेपाल अब होइन, हाम्रो नेपालभन्दा बेटर प्लेस कहीँ छैन भनेर तपाईँ रियलाइज गर्नुहुन्छ। अब एभ्रिथिङ मिस हुने रहेछ क्या। अब बस्नेदेखि ठाउँदेखि लिएर खानेकुरादेखि लिएर पानीदेखि लिएर एभ्रिथिङ क्या, सम्झिना धेरै याद आउने रहेछ। अब जति नै यहाँ मिठो खाउँ, मसिनो खाउँ होइन, राम्रो खाउँ, but you will definitely miss those things about Nepal. मलाई यस्तै भइरहेछ, मलाई अहिले जाँड खानु मन लागिरहेछ है, जाँड खानु मन लागिरहेछ। अब हल्का सुँगुरको, ए अब यहाँ चाहिँ अब सुँगुरको मासु अलाउड छैन नि त। अब it's crime to have a pork है, पोर्क मिट, सो छैन यहाँ, अलाउड छैन। So you don't need to force yourself है।
त्यही हो, अब त्यही हो, मलाई सुँगुर मासु अब रक्सी जानेको है खानु मन लागिरहेछ, तोङ्बा खानु मन लागिरहेछ, त्यो मेरो पहाडको गाउँ डुल्नु मन लागिरहेछ, घुम्नु मन लागिरहेछ, त्यहाँको पानी अब आहा फिल गर्नु मन लागिरहेछ।
ഹലോ, എടാ എപ്പിന്റെ കൂടെ കൂടെ കേട്ടാ പോകുന്നതിന് പ്രശ്നമൊന്നുമില്ല. പിന്നെ എന്നിട്ട് വേണമെങ്കിൽ വൈകുന്നേരം നിങ്ങൾ പോകുന്നതിന് വന്നതിന് പനി അവിടെ പോയി തട്ടാം.
बट
ജെപ്പി കുറേ ആയാലും
त्यही हो, मिस हुने भनेको यस्तै कुराहरू हो। सो के गर्नु अब, पैसा चाहिन्छ, पैसा है, त्यही भएर म यहाँ छु पैसा कमाउनु है।
പറയാൻ പറ്റണ്ട വെള്ളത്തിൽ അങ്ങനെ
अब केही समयपछि म जानेछु घर, डुल्नेछु, त्यो खोला नाला एभ्रिथिङ I will experience होइन।
ഒരു ടീഷർട്ടും
अब केही पछि, केही समय,
ഇങ്ങനെ
अहिलेलाई यहीँ यसो अब यो मन बुझाउँ होइन।
നിങ്ങളെ മോള് വന്നിരുന്നു പറഞ്ഞു.
So guys, it's been 1 hour है। अब म गाडीमै छु, हाम्रो साथीहरू आइसकेको छ, अनि जसले गर्दा चाहिँ हामी अब टक्क सिधै हामी हर्दिया जाँदैछौँ ट्रेनिङको लागि है। सो एभ्रिबडी, हामी चाहिँ अब यो चाहिँ सेन्ट्रल किचन भन्छ क्या, यहाँ चाहिँ अब प्रोडक्सनहरू हुन्छ नि त, यहाँ मुनि अन्डरग्राउन्ड छ, अन्डरग्राउन्डभित्र चाहिँ प्रोडक्सन हुन्छ, अब ब्रान्चमा चाहिनेको हरेक कुराहरू बनिन्छ यो भित्र चाहिँ, अनि त्यसमा हामी पनि काम गर्छौँ। र आज चाहिँ हाम्रो अफ भएर नि, अनि यहाँ चाहिँ अब हाम्रो ट्रेनिङ हुन्छ, अझ ट्रेनिङहरू क्लासहरू हुन्छ। अब 10 देखि होला, अहिले 9:30 भयो, 10 बजीदेखि स्टार्ट हुन्छ भन्छ केटाहरू। आइपुग्यो, पानी बोतल लिएर आएको छु। यहाँ चाहिँ यो पानीलाई चाहिँ 100 फिल्स भन्छ क्या, फिल्स 100 फिल्स, 100 फिल्स भनेको लगभग नेपाली कति हुन्छ भनेपछि 23, 100, ए होइन, यहाँ 100 होइन, 50, 20, 25 रुपियाँ होला नि, होइन धेरै हो, 30, 45 रुपियाँ पर्ने रहेछ एउटा बोतललाई है। सो एभ्रिबडी, अब हाम्रो चाहिँ अब ट्रेनिङ सेनिङ सकेर है, अनि अब सदाको चाहिँ केटाहरूसँगै सँगै फर्किँदैछौँ। अनि गर्मी छ, गर्मी छ, अब यसो यस्तो यहाँ ठाउँमा गर्मी हुनु नहुने त कुरै छैन, तर यस्तो घाममा नि अब क्रिकेट खेल्छन् क्या, क्रिकेट यता। सो गाइज, आजको फुल डे चाहिँ यस्तो भयो है। अब म चाहिँ अब टक्क रुममा आइसकेको छ, रुमको हाम्रो ठुलो घरमा, ठुलो अपार्टमेन्टमा। सो यहाँ चाहिँ हाम्रो केटाहरू छ है, यिनीहरू चाहिँ काममा गएको थियो, म चाहिँ ट्रेनिङमा। ट्रेनिङमा के सिक्यौ तिमीले अस्ति?
खाना मार्नु।
सगरमाथा ठुलो रहेछ। सरसफाइ हुँदैछ गाइज यहाँ हाम्रो है। हामी यिनीहरूको सरसफाइ कार्यक्रममा अहिले लागिरहेछौँ। ओके, सो अब हाम्रो किचन क्लिन भइसक्यो है, किचन टिलिक्क टल्किसकेको छ मेरो अनुहार जस्तै होइन। अब हामी
3-3 दिनमा हाल्न।
चिकन। सो गाइस, आज चाहिँ हामी चिकन दामी बनाएर खाने हो। सो यसमा हामीले स्पाइसीहरू यति रेडी गरेको छौँ, खोर्सानीहरू, अब मरमसला नहाल्ने हो, थोरै हाल्ने हो। यी हाम्रो किचन मैले आज सफा गरेको, अघि देखिहाल्यो होला है तिमीहरूले। सो यो चाहिँ हाम्रो सानो किचन। यहाँ चाहिँ अब हाम्रो फ्लाइटमा चाहिँ हामी लगभग 6-7 जना, हाम्रोमा 4 जना, 3 जना, 3 जना, 6, 6 4 10, लगभग 10 जना छौँ। यहाँ 10 जना पालै पालो भात पकाएर खाइन्छ। माथितिर पाते
अहिलेको यहाँ
दामी भात पकाएको छ। यहाँ आऊ त, यी
यहाँ आएर यहाँ
सब्जी तरकारी है, मासु पकाउनु पर्यो। त्यसमा ओइल हल्का हालिन्छ है, टक्क ओइल यति अलिक कम हुन्छ हौ, त्यो हालिदिनु पऱ्यो। बरु भरे त्यसलाई काटेर फालिदिनुपर्छ। ओके होइन। सो हाम्रो चिकन चाहिँ अब यहाँ जान्छ। कस्तो भएछ कि
यस्तो छ कुकुरको ताल भाग्ने।
पटाङटङ पो गर्छ त यहाँ कहिले।
पानी पानी छ नि त, त्यसमा पुरै पड्किन्छ नि। ग्यास सानोबाट सुरु आगो बल्छ होला फेरि। हात जोगाउने आगो बल्न सक्छ नि, पानी पानी हुन्छ सुरु। पानी पानी छ नि त।
हालिदियो। अब यसलाई नफुटाइ चलाउनु पर्ने हुन्छ नि त। I'm making most delicious food chicken in the world right now. Let's look at beautiful texture, color changing है। And so nice smelling है। अब यहाँ चाहिँ मैले अरू केही हालेको छुइनँ, जस्ट अब तेलमा फ्राई मात्रै हान्दैछु। Okay guys, this looks very good, pretty nice, beautiful. Okay, let's go. So let's cover for a while. एकछिनको लागि हामी कभर हानिदिउँ है त। ओइ गनायो डढो यार, केटा हो मासु डढिसक्यो त, यहाँ के हेरेको तिमीहरू? ल दामी टेक्सचर आयो। ओइ यो हो नि त नि मासु भनेको त, अन्त यो हो नि त हौ केटा हो, हेर त आमा। अब यहाँ चाहिँ टक्क हाम्रो यहाँ हाल्नु पर्ने हुन्छ। सुरुमा हामी के हाल्छौँ, प्याज हाल्छौँ है। प्याजलाई दामी हुन्छ आज चाहिँ चिकन त यसरी बनाउनु हो नि त हौ। चिकन भनेको त केटाहरूलाई सिकाउनु पर्छ यार। मैले केटाहरूले कहिल्यै मिठो बनाएर खुवाएन हौ छोराहरूले। यसलाई यसरी दामी बनाउनु पर्ने हुन्छ। यसमा हामीले हल्का जिरा नै पड्काइदिनु पर्ने हुन्छ। जिरालाई नै हालिदिउँ, पड्काइदिउँ है। त्यो चाहिँ बेसार, टर्मेरिक पाउडर हो है। This is turmeric powder for color grading, okay. दामी कलर आउँछ नि त हालेपछि है। मेरो पानी, चिली, आटा जाटा गाइस मिठो होला जस्तो छैन, हेरौँ त। आमा हेर त, मिठो होइन हुँदैन।
तल हालेर कता हालेर कता?
ऊ त्यो माथि नै होला, माथि नै छ त्यो पुरानो।
यो।
सो गाइज, हामीले चाहिँ अब टेस्टको लागि सुप हाल्छ कि। यो हो नि त अनि पकाइ भने। अब आफ्नै तारिफ आफै गर्नुपर्छ यार, के भन्नु। केटाहरूले कहिल्यै मिठो पकाइदियो भन्दैन झाँटाहरू। सब्जी रेडी, दामी छ नि आमा यार। ए, यो नि त नि पकाइ भने त केटा हो, यो नि त नि सब्जी पाएको। अब हामी भात खानुपर्ने हुन्छ। ओ, दाल झार्नु पऱ्यो दाल। अब केटा हो, म काट्नेले हात काट्छ भनेर म चाहिँ एउटा मासु चाख्छु।
अदुवा नहाल्नुमा नहाल्नु न।
मिठो, दामी।
पैसा ल्याऊ। पैसा। Give me money right now. जान्छ भएर म त जाऊ।
सो गाइज, अब हाम्रो चाहिँ भात पाक्छ, अब हामी यहाँ भात खाने। ढोका नचरी खाऊँ न त, होइन? यसलाई ओइ दमन।
यार फेरि बो फेरि आइज।
यो दाल चाहिँ यहाँ किन राखिदिएको दोमन? यहाँ गेमै खेलिरहेको तिमी। ओके, अब हामी चाहिँ भात खाने हो। भात ग्लासमा हाल न। So let's have it.
गिलास माथि रहेछ, चढ्नै अल्छी लाग्यो। माथि टुप्पामा राखेको रहेछ, चढ्नै अल्छी लाग्यो।
मेरो छ नि त ऊ यहाँ।
कस्तो रहेछ रे माथि चढ्नै पर्दो रहेछ होइन?
हाम्रो त्यो छ बिन्दास हो। किन एक गिलास दिएको त दोमन खाँदैन।
घरमा खानु सक्दैन त्यो। के भयो?
बाई बाई सबैलाई। अब हामी भात खाने। Have good night.
गिलास लिएर आऊ है।
Bye bye, see you next vlog.
भाँडा लिएर
Please make sure subscribe, like, comment and support me. This is me Govinda Rai and Galaxy Vlog. सबैजनालाई बाई बाई।